नमस्कार सम्पूर्ण साहित्यिक प्रेमी मनहरूमा म सागर विश्वकर्मा तपाईहरूको माझमा उपस्थित भइसकेको छु कार्यक्रम मनका लहर लिएर। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। एकदमै पनि समय मिलाएर कार्यक्रममा उपस्थिति भएर कार्यक्रममा भरपुर साथ दिनुहोला भन्न चाहे। यति बेला भने मलाई दुईजना साथीहरूले निहालिराख्नु भएको छ। तपाईँहरू दुवैलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईँहरूले जानकारी अवश्य गराउनुहोला। यति बेला भने अब भने म तपाईँहरूका रचनाहरू वाचन गर्नेछु। यता कमेन्ट बक्समा रचनाहरू राख्न नबिर्सिनुहोला। स्वयं आफै जोडिएर आफ्नै सुमधुर आवाजमा रचनाहरू पनि वाचन गर्न सक्नुहुनेछ तपाईँहरूले। को कहाँ हुनुहुन्छ, एकदमै पनि आजभोलि चाहिँ कामको चटारो बढिरहेको होला है। पक्कै पनि लकडाउन खोलिसकेको छ। परदेशमा हुने साथीहरू पक्कै पनि कामको व्यस्ततामा हुनुहुन्छ होला पक्कै पनि। यति बेला भने मैले तीनजना साथीहरूलाई देखिरहेको छु। साथीहरू जोडिने क्रम जारी नै छ। तपाईँहरू सम्पूर्णलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि आउनुहोला यो बसाइलाई साहित्यिकमय बनाउनुको लागि। यति बेला भने मैले नारायण विशी सरलाई पनि देखिरहेको छु। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि अवश्य पनि जानकारी गराउनुहोला। मैले कार्यक्रमको थालनी गर्नेछु एउटा गजलबाट। गजलका लेखक हुनुहुन्छ नरेन्द्र विष्ट है। नरेन्द्र विष्टजीको गजलबाटै मैले आजको सुरुवात गर्नेछु र तपाईँहरू पनि रचनाहरू पठाउँदै गर्नुहोला। मैले यताबाट आवाज दिने प्रयास गर्नेछु। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईँहरूले कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो नारायणजीले हामीलाई निहालिराख्नु भएको छ, मेरो आवाज कस्तो सुनिरहेको छ पक्कै पनि जानकारी गराउनुहोला। मैले अब भने तपाईँले नै पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु यताबाट। पक्कै पनि कार्यक्रम कस्तो लाग्छ अवश्य पनि जानकारी गराउनुहोला। म नि आएँ है भन्दै हुनुहुन्छ नारायण विशी। अवश्य पनि प्रदीप ओली साहित्य प्रेमी प्यारा पनि उपस्थित हुनुभएको छ। नमन प्रिय भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। लोकेन्द्र ओली सर पनि उपस्थित हुनुभएको छ। नाइस प्रोग्राम भन्दै हुनुहुन्छ। हार्दिक धन्यवाद हजुरलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। खडक के दाजु पनि उपस्थित हुनुभएको छ। हाई भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। को कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यति बेला भने घिमिरे मगदिराजी पनि उपस्थित हुनुभएको छ। नमन सर भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहेँ। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि जानकारी गराउनु होला। अनि मैले भने अब कार्यक्रमको सुरुवात गर्न चाहेँ एउटा गजलबाट र तपाईँहरू पनि रचनाहरू पठाउँदै गर्नुहोला। तपाईँले नै पठाउनु भएका रचनाहरू हामीले हजारौँ माझ पुर्याउने कोसिस गर्नेछौँ यताबाट वाचन गरेर। पक्कै पनि स्वयं आफै पनि जोडिन सक्नुहुनेछ तपाईँहरू। यति बेला भने मलाई 22 जना साथीले निहालिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तुता सागर विश्वकर्मा तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले नै पठाउनुभएका रचनाहरू वाचन गर्नको लागि। त्यसै गरी हाम्रो माझमा उमा दाहाल दिदी पनि उपस्थित भइसक्नु भएको छ। नमन सञ्चालक भाइ भन्दै हुनुहुन्छ। नमस्कार छ दिदी, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी पदम विश्वकर्मा कान्छा भाइ पनि उपस्थित हुनुभएको छ। नमस्ते सर भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। आहा भव्य हुँदैछ सर भन्दै हुनुहुन्छ हाम्रो नारायण विशी। धन्यवाद छ। यति बेला भने अब म रचनाहरूतिर नै जाने प्रयास गर्छु। यति बेला भने हामीलाई 43 जना साथीले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि साहित्यिक अभिवादन यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने म एउटा गजलबाट आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। गजलका लेखक हुनुहुन्छ नरेन्द्र विष्ट, बझाङबाट पठाउनु भएको थियो मलाई इनबक्समा। मैले अब उहाँकै गजलबाट आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु। उमेश बाजगाई पनि उपस्थित हुनुभएको छ। नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहेँ। एकदमै पनि साथीहरू जोडिने क्रम जारी नै छ। तपाईँहरू सम्पूर्णलाई यो बसाइमा भव्य स्वागत गर्न चाहेँ। यति बेला भने अब म ढिलो नगरेर आजको गजलतिर जान चाहेँ। गजल यसरी सुरु हुन्छ। पक्कै पनि मेरो आवाज सुनिराख्नु भएको छ होला भन्ने मलाई आशा लागेको छ यताबाट। अब भने म गजलतिर नै जान चाहेँ र अब भने फेरि तपाईँले नै पठाउनुभएका रचनाहरूमा मैले आवाज दिनेछु। कोही जोडिन चाहनुहुन्छ भने अब अवश्य पनि कमेन्ट गर्न नबिर्सिनुहोला। मैले जोड्ने प्रयास गर्नेछु यताबाट। अब भने म ढिलो नगरेरै रचनातिर जान चाहेँ। सोचाइले रातभर सजाय दियो बाँचेको धिक्कार लाग्छ। सोचाइले रातभर सजाय दियो बाँचेको धिक्कार लाग्छ। सोचाइले रातभर सजाय दियो बाँचेको धिक्कार लाग्छ। मलाई आफ्नो जिन्दगी अपराधी मन कारागार लाग्छ।
वैशाख लागेपछि बिहे गरौँला भनेकी हौ काली तिमीले, बिहे वैशाख लागेपछि बिहे गरौँला भनेकी हौ काली तिमीले, वैशाख लागेपछि बिहे गरौँला भनेकी हौ काली तिमीले, कहिले गर्ने हो अब त जेठ लाग्छ अनि असार लाग्छ, मलाई आफ्नै जिन्दगी अपराधी मन कारागार लाग्छ। दुई पैसाको भित्री मन बाहिरी मनले समयमा बिकाउँछौ, दुई पैसाको भित्री मन बाहिरी मनले, दुई पैसाको भित्री मन बाहिरी मनले समयमा सबैमा समयमा बिकाउँछौ, दुई पैसाको भित्री मन बाहिर मनले समयमा बिकाउँछौ। प्रिया म नियमित ग्राहक तिमी चाहिँ ठग बजार लाग्छ, कहिले गर्ने हो अब त जेठ लाग्छ अनि असार लाग्छ। भूतमा कति सभ्य थियो अर्थ रहन्न वर्तमानमा के छौ, भूतमा कति सभ्य थियो अर्थ रहन्न वर्तमानमा के छौ, भूतमा कति सभ्य थियो अर्थ रहन्न वर्तमानमा के छौ। चितुवाको सुस्त सुस्त कचुवाको चाल रफ्तार लाग्छ, प्रिया म नियमित ग्राहक तिमी चाहिँ ठग बजार लाग्छ। बुझिन यो कस्तो प्यार हो छेडमै आउने छेडमै जाने, बुझिन यो कस्तो प्यार हो, बुझिन यो कस्तो प्यार हो छेडमै आउने छेडमै जाने, बुझिन यो कस्तो प्यार हो छेडमै आउने छेडमै जाने, मलाई त तिमी नदीको छाल जिन्दगी किनार लाग्छ। सोचिरहे रातभर सजाय दियो बाँचेको धिक्कार लाग्छ, मलाई आफ्नै जिन्दगी अपराधी मन कारागार लाग्छ। नरेन्द्र विष्ट सुन्दर सुदूरपश्चिम बझाङ नेपाल भन्नुभएको छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। अब भने म तपाईँले नै पठाउनुभएका रचनाहरू मैले आवाज दिने प्रयास गर्नेछु यताबाट। आहा दामी छ आवाज भन्नुभएको छ हाम्रो घिमिरे मगदिराजीले। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि कार्यक्रमलाई भव्य सेयर गरेर कार्यक्रममा स्वयं आफै उपस्थिति भएर पक्कै पनि साथ दिनुहुनेछ भन्ने भरपुर आशा राखेको छु मैले। त्यसै गरी हाम्रो माझमा साइमाना श्रेष्ठजी पनि उपस्थित हुनुभएको छ। सम्पूर्णमा एकमुष्ट नमन भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो माझमा हामीलाई निहाली राख्नुभएको छ जगत सरले, उहाँलाई पनि नमस्कार, यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। पवित्र भुजेल जी पनि उपस्थित हुनुभएको छ, हेलो भन्दै हुनुहुन्छ। हजुरलाई पनि बसाइमा हार्दिक नमन र भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि कस्तो छ समय, आफ्नो समय एकछिन यता दिनुहोला भन्न चाहे कार्यक्रममा। पक्कै पनि हामीलाई निहाली राख्नु भएको छ अहिले 51 जनाले। तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक हार्दिक नमन। त्यसै गरी हाम्रो माझमा दुर्गा छेत्री दादा पनि उपस्थित हुनुभएको छ। कार्यक्रम प्रस्तोता लगायत सम्पूर्णमा प्रणाम भन्दै हुनुहुन्छ। हजुरलाई पनि बसाइमा भव्य स्वागत अनि नमस्कार गर्न चाहेँ। आहा सर जाओस् जाओस् भन्दै हुनुहुन्छ हाम्रो न्यू नेत्र बाजगाई सरले। हजुरलाई पनि मैले देखिरहेको छु, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि रचना राख्नु होला, मैले वाचन गर्ने प्रयास गर्नेछु। चेतन लामिछाने मगरजी पनि उपस्थित हुनुभएको छ। नमस्ते सर, भोइस नाइस, कति राम्रो प्रोग्राम, सन्चै हुनुहुन्छ भन्नुभएको छ। सायद चलाइ गर्नु एकदमै पनि नमस्कार हजुरलाई पनि बसाइमा हेर्दैदेखि हार्दिक धन्यवाद, मेरो भोइसलाई मन पराइदिनु भएको छ। यो बसाइमा हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी जिन्दगी किनार लाग्छ वाह वाह भनेको छ हाम्रो नरेन्द्र विष्ट जीको गजलमा घिमिरे मगदिराजीले। तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक हार्दिक नमन, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। उमा दाहाल दिदी सुन्दर सुन्दर प्रस्तुति भन्दै हुनुहुन्छ, धन्यवाद छ दिदी। त्यसै गरी बालाराम सुवेदी सर पनि उपस्थित हुनुभएको छ, नमन सबैमा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि अप्सन देखाएको छैन भन्दै हुनुहुन्छ हाम्रो दुर्गा छेत्री दादाले। मैले हजुरलाई जोड्ने प्रयास गर्छु यताबाट। पक्कै पनि यता हजुरलाई अप्सन देखाइरहेको छु, प्रयास गर्नेछु म। कलको अप्सन चालु छ, चालु गर्नु भन्नुभएको, मैले कलको अप्सन त चालु छेत्री दादालाई जोड्ने प्रयास गरेको थिएँ। हार्दिक नमस्कार दाजु, यो विषयमा भव्य स्वागत गर्न चाहन्छु।
कुशल कार्यक्रम मेरो प्यारो भाइ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटुहरूमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु।
अवश्य पनि दाजु।
मलाई पहिलो पटक जोडेर आफ्नो मुखारा बिन्दुबाट आफै वाचन गर्ने अवसर जुटाइदिनु भएको छ। हृदयदेखि आभारी व्यक्त गर्न चाहन्छु र सबैभन्दा पहिला मैले एउटा कुरा सबैलाई अवगत गराउन चाहन्छु। प्राय नयाँ नयाँ आउनुहुन्छ, उहाँहरूलाई स्वागत छ, तर उहाँहरूलाई जानकारी नहुन सक्छ, सुतेर वाचन गरेको रहेछ, उठेर वाचन गरे हुन्थ्यो भन्नुहुन्छ। त्यसकारण म पहिल्यै जानकारी दिन चाहन्छु। म यहाँ पुरानोलाई त सबैलाई थाहा छ, नयाँ आउनुभएका हाम्रो यस मझेरीमा पाल्नुभएका उहाँहरूलाई म के अवगत गराउन चाहन्छु भने म जिन्दगीमा कहिले पनि उठ्न नसक्ने छु, त्यो सम्पूर्णलाई जानकारी गराउँदै म आज भर्खरै मात्र लेखेको कविता वाचन गर्ने अनुमति चाहन्छु।
जरुर दादा, जाऊ।
पुरानो जिन्दगी यहाँ हुँदैन खास कामको, मरेर जान रहेछ लौ हुँदैन काम दामको। जुहार लोभ गर्नुमा घमण्ड हो कि लाग्दछ, धरा भुलेर नर्कमा सिधै लगेर जाग्दछ। कसेर लान्छन् बाँसमा छिमेक सुन्ने पार्दछन्, जलाई घाटमा सिधै फिरेर छार बार्दछन्। चिता सजाई घाटमा भजिन्छ राम राममा, दिएर दान एक मुठी बसाल्छ एक ठाममा। नदुख्छ अग्नि झोसिँदा जलेर जान्छ जिन्दगी, नमिल्न सक्छ जिन्दगी फिजाई हात बन्दकी। अचम्मको छ जिन्दगी शिला टिपेर घेरिने, अरू जलेछ दन्दनी पुछेर आँसु हेरिने। अधर्म हो कि धर्म हो बुझेर बुझ्न सकिन, शिला लिएर देवता भनेर पुज्न सकिन। मरेर जान जन्मिए मनुष्य जन्म पापमा, बुबा मुमा खुसी थिए म जन्मिँदा निरातमा। म सोच्न बाध्य हुन्छु झन् हरेक रात रातमा, मरेर पुग्छ ज्यान कता अनाज खानु पातमा। नबस्नु क्षेत्रवासमा मरेर जान्छु आज नै, प्रिया तिमी नगर्नु है कुनै क्रिया र काज नै, कुनै क्रिया र काज नै। म हुन्न जान्छु घाटमा निधारमा टिका रहोस्, खुलेर हाँस्नु गौँथली मुहार त्यो फिका नहोस्। म भेट्न आउला प्रिया लुकी तिमी निदाउँदा, म निदमा उठे भने रुखो चिता बिझाउँदा। म मस्त खेल्छु स्वर्गमा हुँदैन कति जिस्किन, भोक उता छ झन् निकै सकिन्छ फेरि लस्किन। प्रत्येक रात आउला नआतिए गौँथली, समाज स्वार्थमा छन् म आउला नयन छली। गयो नभन्नु गाउँथली, म जन्म लिन्छु राम बनी, नकार नकति हुन्न है, म भन्न सक्छु जाम भनी। जुनी जुनी सँगै बसौँ गएर देश बाहिर, तिमी मुना म मङ्गले भएर हेरी तकदिर, तिमी मुना म मङ्गले भएर हेरी तकदिर, भएर हेरी तकदिर। धन्यवाद। यो मेरो पञ्चचामर छन्दको कविता थियो।
एकदमै पनि दादा, अब हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। वर्णन गर्ने शब्द नै भेटिनँ मैले हजुरप्रति। कार्यक्रममा उपस्थिति भएर कार्यक्रमलाई धेरै माया गरिदिनुहुन्छ, सधैँ उपस्थिति भएर हामीलाई यसरी साथ दिइराख्नुहुन्छ। अवश्य पनि हजुरको यो साथ सधैँभरि रहिरहोस् भन्न चाहे दाजु। अरू चाहिँ मैले केही भन्नै सकिनँ हजुरको बारेमा चाहिँ।
मलाई जोडेर मेरो रचना वाचन गराइदिए कार्यक्रम प्रस्तुता प्यारो भाइ लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण र मेरो रचनामा प्रतिक्रिया दिनुभएका देखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्णको पल शुभ रहोस्। हजुरको वाचन शैली मैले सुनिरहेको छु, दिन दुई गुणा रात चौगुना फड्को मार्दै गएको छ। अवश्य एक दिन शिखर चुम्नेछ, यसलाई डर्नुहोला कामना गर्दै अहिले ओजेलिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद यति बेला भने हाम्रो माझमा दुर्गा छेत्री दादा उपस्थित हुनुभएको थियो। अवश्य पनि हाम्रो माझमा मिठो कविता सुनाएर ओझेल परिसक्नु भएको छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु दाजुलाई। त्यसै गरी दाजुको स्वास्थ्य लाभको कामना पनि यताबाट गर्न चाहेँ। अब भने तपाईँले नै पठाउनु भएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु। धेरै साथीहरूको उपस्थिति देखिरहेको छु मैले। यति बेला भने 40 जना साथीहरूले हामीलाई निहालिराख्नु भएको छ। पक्कै पनि मैले जोड्ने प्रयास गर्नेछु हजुरहरूलाई। पक्कै पनि कमेन्ट गर्नुहोला र तपाईँले नै पठाउनु भएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु। पक्कै पनि रचनाहरू छोड्न नबिर्सिनु होला र कार्यक्रमलाई सेयर गर्न पनि नबिर्सिनु होला। यति बेला भने किशोर जी पनि उपस्थित हुनुभएको छ हाम्रो माझमा। धेरै राम्रो, सम्पूर्णमा एकमुष्ट नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहेँ। यति बेला भने रचनाहरू म हेरिरहेको छु। मैले भेटेसम्म तपाईँहरूका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु। यति बेला भने पक्कै पनि मैले चालु गरेको छु, तपाईँहरू जोडिन सक्नुहुनेछ। बालाराम सुवेदी भन्दै हुनुहुन्छ प्रस्तुति राम्रो छ भन्दै हुनुहुन्छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई। पक्कै पनि समय कस्तो छ जोडिनु होला। सबै साथीहरूले कमेन्ट गर्नुहोला, मैले जोड्ने प्रयास गर्नेछु। मिरा कार्कीजी पनि उपस्थित हुनुभएको छ। हाई नमस्कार हजुर भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहेँ। अर्जुन सिंहजी पनि नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी सर नमस्कार भन्दै हुनुहुन्छ रोशन चन्द, हजुरलाई पनि नमस्कार छ, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि को कहाँदेखि बोल्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। त्यसै गरी मेरोमा कलको अप्सन देखाएन किन होला भन्दै हुनुहुन्छ हाम्रो प्रदीप ओली साहित्य प्रेमी प्रेमनले। खै किन हो, सायद देखाएको त हुनुपर्छ। मैले साइमना श्रेष्ठजीलाई जोड्ने प्रयास गर्नेछु, कस्तो हुन्छ हेरौँ। पक्कै पनि कमेन्ट गर्नुहोला, मैले जोड्ने प्रयास गर्नेछु यताबाट। पक्कै पनि रचनाहरू राखेर साथ दिनुहोला। पक्कै पनि मैले यताबाट जानी नजानी भए पनि तपाईँको रचनामा मैले आवाज दिएर प्रयास गर्नेछु र हजारौँ माझ पुर्याउने कोसिस गर्नेछु। यति बेला भने मैले साइमना श्रेष्ठजीलाई जोड्ने प्रयास गरेको थिएँ, सफल भएका छौँ। हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु मिस हजुरलाई।
नमस्कार सर, हजुरलाई हार्दिक आभार र उपस्थित सम्पूर्ण सम्पूर्णमा हार्दिक नमन, साहित्यिक अभिवादन। सुनेर साथ दिनुभएको छ, सधैँ यो साथ पाइरहँ यो आशा गरेका छौँ हामीले।
एकदम
त्यस्तो कोसेली त केही थिएन सर, त्यही पनि प्र्याक्टिस गरेको बोल्न सक्छु कि नै भनेर भरेको लागि
एकदम।
मैले छोटो भावना लिएको छु है, छोटो के भन्छ गद्य कविता लेख्ने प्रयास चाहिँ गरे हो, तर बिचमै टुटेको छ, त्यसैले मैले यसलाई भावना भन्न चाहेँ। मृत्यु मित्रको शीर्षकमा छ है, त्यही शीर्षक राखेकी छु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। उपस्थित सम्पूर्णमा पुनः पनि हार्दिक नमन। हाम्रा साहित्यिक कार्यक्रम मनका लहरलाई सेयर गरेर, कमेन्ट गरेर, जोडिएर रचनाहरू सुनाएर भरपूर साथ दिनुहोला, यो अनुरोध गर्दछौँ। हुन्छ सर, म सुरु गर्छु है त।
एकदमै पनि जाओस्।
ए मृत्यु, तसँग सबैजना डराउँछन्, तँदेखि सधैँ दूर रहन चाहन्छन्, यतिसम्म कि आफ्ना आफन्तजनहरूमा पनि तेरो नजर नलागोस्, तेरो नजर समेत नपरोस् चाहन्छन्, तर त भने उनीहरूकै पछि किन? मलाई हेर, म सधैँ तेरो समीप रहन चाहन्छु, तेरो मित्र बन्न चाहन्छु र सदा तसँगै रहन चाहन्छु। तर त भने मसँग सधैँ किन टाढिन्छस्? आइज बना मित्र मलाई, आइज बना मित्र मलाई, हाँसी हाँसी तेरो मित्रता स्वीकार्नेछु। हे मृत्यु, सदा तेरो समीप रहनेछु। ए मृत्यु, आइज स्वीकार मेरो मित्रताको पत्र। ए मृत्यु, आइज स्वीकार मेरो मित्रताको पत्र। यति नै छ, अरू केही छैन है लेखेको, अकुरो भइरहेछ।
सकियो?
हुन्छ, यतिमा एउटा मुक्तक मैले भर्खरै प्रयास गरेको छु, त्यति राम्रो लेख्न त आउँदैन, सुनाउँछु, प्रतिक्रिया दिनु होला।
एउटा कमेन्टमा राख्नु भएको छ त्यो मुक्तक हो त्यो अर्को मुक्तक?
जाऊ प्रिय मसँग दूर भएर जाऊ, जाऊ प्रिय मसँग दूर भएर जाऊ, अरूले अरूकै दिलमा फुल्न मन्जुर भएर जाऊ। जाऊ प्रिय मसँग दूर भएर जाऊ, अरूकै दिलमा फुल्न मन्जुर भएर जाऊ। तिमीले मलाई यथार्थमा आरोप लगाए पनि, तिमीले मलाई यथार्थमा आरोप लगाए पनि, म त हुनेछु तिम्रै यादमा जरुर भएर जाऊ। जाऊ प्रिय मसँग दूर भएर जाऊ, अरूकै दिलमा फुल्न मन्जुर भएर जाऊ, अरूकै दिलमा फुल्न मन्जुर भएर जाऊ। धन्यवाद।
एकदमै पनि मिठो रचनाहरू सुनाउनु भयो, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अरू छन् भने सुनाउनु होला, होइन भने हामी स्क्रिन मात्र बिदा गर्नेछु।
छैन सर, आजलाई यति नै है। आउँदो बसाइमा पक्कै पनि जोडिनेछु। जोडिदिनु भयो यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहेँ। जति पनि हेरेर सुनेर अनि सेयर गरेर साथ दिँदै हुनुहुन्छ, यस्तै साथ माया र सपोर्ट सधैँ गरिरहनुहोला, यही आशा गर्दै सम्पूर्णमा हार्दिक नमन टक्राउँदै बिदा हुने अनुमति चाहेँ सर।
एकदम हस्, धन्यवाद। यति बेला हाम्रो माझमा साइमिना श्रेष्ठ यसै कार्यक्रम मनका लहरकी प्रस्तुता पनि हुनुहुन्छ। हरेक मङ्गलबार साइमिना श्रेष्ठजीले कार्यक्रम चलाउनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई थाहा भएको कुरा होला, कतिपय साथीहरूलाई थाहा नभएको पनि हुनसक्छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा जोडिएर सुमधुर आफ्नै आवाजमा रचना वाचन गरेर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। यसको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि कार्यक्रम अवधिभर हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सनु होला कार्यक्रम है। पक्कै पनि तपाईँहरूले नै गर्नुभएको टिप्पा टिप्पणी अथवा हामीले तपाईँहरूले नै गर्नुभएका टिप्पा टिप्पणी लिएर हामी त्यही अनुसार हामी मनन गर्नेछौँ। पक्कै पनि साथ दिनुहोला भन्न चाहेँ। यति बेला भने म रचनाहरू हेरिरहेको छु, कमेन्टहरू हेरिरहेको छु तपाईँहरूले नै पठाउनुभएका। मैले वाचन गर्ने प्रयास गर्नेछु रचनाहरू र कमेन्टहरू पनि लगिरहेको छु तपाईँहरूले नै पठाउनुभएका। पक्कै पनि रचनाहरू पठाउनु होला, रचनाको कमी महसुस भइरहेको छ, सायद मैले देखिरहेको छैन रचनाहरू। यति बेला भने साइमना श्रेष्ठजीले नै पठाउनु भएको, साइमना श्रेष्ठजीले नै पठाउनु भएको सायद मुक्तक हुनसक्छ। मुक्तकमा आवाज दिने प्रयास गर्नेछु मैले। पक्कै पनि मेरो वालमा गएर रचनाहरू राखिदिनु होला है, यता कपी गरेर भन्न चाहे नारायण विशी अथवा साइमना श्रेष्ठजीले दुईटा मध्ये होला, मैले वाचन गर्ने प्रयास गर्नेछु। यति बेला भने साइमना श्रेष्ठजीको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु मैले। शङ्काको कता गएछ है, म वाचन गर्ने प्रयास गर्नेछु। भेटेछु। शङ्काको खानीबाट निस्किएर हेर, विगतले फाटेको तिम्रो मन सिएर हेर। शङ्काको खानीबाट निस्किएर हेर, विगतले फाटेको तिम्रो मन सिएर हेर। शङ्काले लङ्का जलाउँछ थाहा छ। शङ्काको खानीबाट निस्किएर हेर, विगतले फाटेको फाटेको तिम्रो मन सिएर हेर, शङ्काले लङ्का जलाउँछ थाहा छ, विश्वास गरी मेरो दिलमा उभिएर हेर। साइमना श्रेष्ठजीलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचनाको लागि। पक्कै पनि साथ दिनु होला। यति बेला भने विजेता भण्डारी मिस पनि उपस्थित हुनुभएको छ। नमस्कार सम्पूर्णमा भनिदिनुहुन्छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी सेयर गर्दैछु भन्दै हुनुहुन्छ साइमना श्रेष्ठजीले, धन्यवाद छ। त्यसै गरी कल्पु जोशी मिस पनि उपस्थित हुनुभएको छ। नमन सर भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मिठो प्रतिक्रियाको लागि आभारी छौँ दादा, यो आशीर्वाद सधैँ पाइरहँ भन्दै हुनुहुन्छ हाम्रो साइमना श्रेष्ठजीले। अवश्य पनि जेपिडी किङ जेपिटी जी पनि उपस्थित हुनुभएको छ। वा वाउ नाइस भन्दै हुनुहुन्छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी मैले हेरिरहेको छु रचनाहरू, तपाईँले नै पठाउनु भएका रचनाहरू मैले आवाज दिने प्रयास गर्नेछु। रचनाहरू हेरिरहेको छु मैले, कमेन्टमा भेटेसम्म मैले रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु पक्कै पनि। यति बेला भने जेपिडी किङ जेपिडीजीले सायद रचना पठाउनु भएको, मैले वाचन गर्ने प्रयास गर्नेछु जस्तो लाग्छ, सायद मुक्तकै हुनुपर्छ। मैले वाचन गर्ने प्रयास गर्नेछु। यति बेला भने मैले रचनातिर जान चाहेँ। फुलसँग नाता गाँसे भने ओइली जाने हो कि, आकाशसँग नाता गाँसे भने भुइँमा खसी जाने हो कि, फुलसँग नाता गाँसे भने ओइली जाने हो कि, आकाशसँग नाता गाँसे भने भुइँमा खसी जाने हो कि, समयसँग नाता गाँसे भने छोडी जाने हो कि, मानिससँग नाता गाँस्नु भने धोका पाइने हो कि। सायद उहाँको भावना हुनुपर्छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचनाको लागि। जेपिडी किङ जेपिडीजीलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू पनि यस्तै माया रहिरहोस्। यति बेला भने अविरल प्रकाशजी पनि उपस्थित हुनुभएछ। हार्दिक नमन सर भनिदिनुहुन्छ। नमस्कार सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी रान झापा भन्दै हुनुहुन्छ, हाई भन्दै हुनुहुन्छ। नमस्कार सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी आहा भव्य हुँदैछ कार्यक्रम भन्दै हुनुहुन्छ नारायण बिसी सरले। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो कमेन्टको लागि। विनोद थापा सर पनि उपस्थित हुनुभएको छ। नमस्कार, म झापाबाट विनोद थापा भन्दै हुनुहुन्छ। नमस्कार सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी रोमा लम्सालजी पनि उपस्थित हुनुभएको छ। उपस्थिति सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। नमस्कार सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी विजेता भण्डारी हुनुहुन्छ, कार्यक्रम राम्रो हुँदैछ भन्दै हुनुहुन्छ। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो कमेन्टको लागि। अब भने तपाईँले नै पठाउनु भएका मिठा मिठा रचनाहरू मैले आवाज दिने प्रयास गर्नेछु यताबाट। त्यसै गरी म हेरिरहेको छु, वाहा भन्दै हुनुहुन्छ हाम्रो मगदिराजीले। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। नमन सर लगायत सम्पूर्णमा भन्दै हुनुहुन्छ हाम्रो साहित्यिक कार्यक्रम मनका लहरको पेजबाट सायद हाम्रो प्रकृति श्रेष्ठजी हुनुहुन्छ होला। नमस्कार सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। त्यसै गरी भावना थापा मुस्कानजी पनि उपस्थित हुनुभएको छ। नमस्कार प्रस्तोता सर लगायत सम्पूर्णमा साहित्यिक अभिवादन हुनुहुन्छ। नमस्कार हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि आहा भव्य हुँदैछ भन्दै हुनुहुन्छ। सायद हाम्रो प्रकृति श्रेष्ठजी नै हुनुपर्छ हाम्रो साहित्यिक कार्यक्रम मनका लहरबाट कमेन्ट गर्ने। त्यसै गरी म हेरिरहेको छु रचनाहरू भेटेसम्म मैले तपाईँहरूका रचनाहरू मैले आवाज दिने प्रयास गर्नेछु। यति बेला भने गजल बिछोड भावमा भन्दै हुनुहुन्छ हाम्रो साइमना श्रेष्ठजीले पठाउनु भएको छ। सायद रमेश प्रसाद न्यौपाने जीको गजल रहेको छ, दोलखाका मित्र हुनुहुन्छ। मैले आवाज दिने प्रयास गर्नेछु यो गजलमा पनि। पक्कै पनि कार्यक्रम के कस्तो भइरहेको छ अवश्य पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुनेछ। मेरो आवाज कस्तो सुनिराख्नु भएछ पक्कै पनि जानकारी गराउनु होला। मैले रचनाहरू वाचन गर्नेछु। यति बेला भने रमेश प्रसाद न्यौपाने देवानाजीको गजलमा मैले आवाज दिने प्रयास गर्नेछु। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु साइमना श्रेष्ठजीलाई यो रचना कमेन्ट बक्समा राखिदिनु भएकोमा। अब भने मैले रचनातिरै जाने प्रयास गर्नेछु। रचनाका लेखक हुनुहुन्छ रमेश प्रसाद न्यौपाने दिवाना है। मैले वाचन गर्ने प्रयास गर्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनु होला पक्कै पनि। यति बेला भने हामीलाई 26 जना साथीहरूले हेरिराख्नु भएको छ। अवश्य पनि कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। म तपाईँहरू माझमा केही समय बस्नेछु। अब पक्कै पनि साथ दिइराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमन। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। को कहाँदेखि हुनुहुन्छ पक्कै पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब भने म गजलतिर जान्छु। कति फतर फतर बोल्यो होला भन्न पनि भन्नु होला है। फेरि म रचनातिर जान्छु ढिलो नगरेर। अब भने रचना म यसरी वाचन गर्न चाहन्छु। गजल हो बिछोडको फापमा भन्नुभएको छ। मैले वाचन गर्ने प्रयास गर्छु। राख्छु भन्थे हृदयमा घर बनाएर, राख्छु भन्थे हृदयमा घर बनाएर, राख्छु भन्थे हृदयमा घर बनाएर, छोडेकी छेउ सिसा माथि पत्थर बनाएर, अनायासै पाइला मोड्दै गोरेटोमा छोडे, अनायासै पाइला मोडी गोरेटोमै छोडे, अनायासै पाइला मोडी गोरेटोमै छोडे, मुटुभित्र चोटहरूको सहर बनाएर, छोडेकी छे सिसा माथि पत्थर बनाएर, अर्कैतिर गर्छु सुन्छु रम्दै भ्रमको खेती, अर्कैतिर गर्छौ सुन्छु रम्दै भ्रमको खेती, अर्कैतिर गर्छौ सुन्छु रम्दै भ्रमको खेती, सत्य छोपी झुटा आरोप सदर बनाएर, मुटुभित्र चोटहरूको सहर बनाएर, किनकि यस्तो लाग्छ, किनकि यस्तो लाग्छ समाज दोषी भयो, किन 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 यस्तो लाग्छ समाज दोषी भयो, किन किन यस्तो लाग्छ समाज दोषी भयो, किन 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 यस्तो भयो, किन किन यस्तो लाग्छ समाज दोषी भयो, किन किन यस्तो लाग्छ समाज दोषी भयो, पिरतीमा धनी गरिब अन्तर बनाएर, सत्य छोपी झुटा आरोप सदर बनाएर, आशीर्वाद दिने मन छ खोजेर प्रेम जोडी, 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 राखोस् जसले माया प्रीति अमर बनाएर, राख्छु भन्थे हृदयमा घर बनाएर, छोडेकी छे सिसा माथि पत्थर बनाएर। रमेश प्रसाद न्युपानी दिवाना दोलखाबाट पठाउनु भएको यो मिठो गजलको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। माफ गर्नुहोला, त्यति न्याय त दिन सकिनँ होला तपाईँको गजलमा, सायद अशुद्ध वाचन पनि गरेको हुनुपर्छ मैले, हतार हतारमा भनौँ न। यति बेला भने हाम्रो माझमा बालकुमार छेत्री दादा पनि उपस्थित हुनुभएको छ। कार्यक्रम प्रस्तुता सागर भाइ लगायत उपस्थिति सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। नमस्कार छ दादा, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि अब भने तपाईँले नै पठाउनु भएका रचनाहरू मैले आवाज दिने प्रयास गर्नेछु। कार्यक्रमको अन्त्य अन्त्यतिर पनि म पुगिसकेको छु। केही समय तपाईँहरूको माझमा रहनेछु म। यति बेला भने म हेरिरहेको छु रचनाहरू वाचन गर्ने प्रयास गर्नेछु। प्रकृति श्रेष्ठजीले हामीलाई एउटा मुक्तक पठाउनु भएको छ। म मुक्तकमा आवाज दिने प्रयास पनि गर्नेछु। पक्कै पनि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो आवाज कस्तो सुनिराख्नु भएको छ पक्कै पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ र हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ पक्कै पनि जानकारी गराउनु होला। केही हामीलाई सुधार गर्ने मौका दिनुहोला पक्कै पनि तपाईँहरूले। जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्न नबिर्सिनु होला र तपाईँहरूले नै कमेन्ट गरे अनुसार हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। पक्कै पनि हाम्रो हरेक दिन हरेक प्रस्तुतको साथमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ कार्यक्रम मनका लहर पक्कै पनि जानकारी गराउनु होला। मैले जोड्ने प्रयास गर्नेछु। रचना पठाइदिए ल भन्दै हुनुहुन्छ हाम्रो अर्जुन राजपन्त गुरुले। मैले हजुरलाई नै जोड्ने प्रयास गर्नेछु। यति बेला पनि मैले साइमा के अरे म रचनाहरू हेरिरहेको छु। साइमना श्रेष्ठजीले सायद 4 शेर म हेरिरहेको छु। गजल हुनुपर्छ, गजल मात्र 4 शेर भनेको छ। म हेर्नेछु, रचनाहरूलाई पनि वाचन गर्ने प्रयास गर्नेछु। पक्कै पनि जोडिन चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, मैले जोड्ने प्रयास गर्नेछु। यति बेला भने मैले प्रकृति श्रेष्ठजीको मुक्तक भेटेको थिएँ, मैले मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। कार्यक्रमको अन्त्य अन्त्यतिर पनि पुगिसकेको छु म है। यति बेला भने 35 मिनट गइसकेको रहेछ। तपाईँहरूको माझमा मैले रचनाहरू वाचन गर्दा गर्दै समय बितेको थाहै भएन। अब भने म थोरै समय छु तपाईँहरूको माझमा। यति बेला भने प्रकृति श्रेष्ठजीको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। मुक्तकमा आवाज दिने प्रयास गरेँ।
कहिले शीत बनेर कहिले झरी बनेर झर्छन् आँसु यहाँ अनेक थरी बनेर, कहिले शीत बनेर कहिले झरी बनेर झर्छन् आँसु यहाँ अनेक थरी बनेर, यो धरतीमा पाइला के के को दिनबाटै। कहिले शीत बनेर कहिले झरी बनेर झर्छन् आँसु यहाँ अनेक थरी बनेर, यो धरतीमा पाइला के के को दिनबाटै बाँचिरहेको छु म पिजडाको चरी भनेर। प्रकृति श्रेष्ठजीलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यो मिठो मुक्तकको लागि मैले वाचन गर्ने प्रयास गरेको थिएँ। मैले जोड्ने प्रयास गर्नेछु यता अर्जुन पन्त गुरुलाई मैले जोड्ने प्रयास गर्नेछु। उहाँले व्यङ्ग्य कविता राख्नु भएको छ, मैले उहाँकै आवाजमा सुन्न चाहेँ। म लगायत हाम्रो प्रिय मनहरूलाई उहाँकै आवाजमा सुन्ने रहर पनि छ। अब भने मैले जोड्ने प्रयास गरिरहेको छु, एडिङ भनिरहेको छ, सायद समय कस्तो छ, पक्कै पनि समय भयो उपस्थिति जनाउनु होला। अब भने मैले रचनाहरूमा पुनः पनि रचनातिर नै जानेछु। तपाईँले नै पठाउनु भएका रचनाहरूमा मैले आवाज दिने प्रयास गर्नेछु। यति बेला भने 27 जना साथीले हामीलाई निहालिराख्नु भएको छ। 27 भन्दा भन्दै 30 जना पुगिसक्नु भएको छ। पुनः पनि तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रम कस्तो लागिरहेको छ अवश्य पनि जानकारी गराउन सक्नुहुनेछ। मैले एडिङ भनिरहेको छ, मैले जोड्ने प्रयास छु, तर पनि एडिङ भनिरहेको छ, खै मैले जोड्ने प्रयास गर्नेछु यताबाट। यति बेला भने चन्द्रकला अधिकारीजीको गजल भेटेको छु मैले सिन्धुलीबाट। नो एन्सर भनेको छ हामीलाई, हामीले जोड्ने प्रयास त गरेको हो, तर पनि फेरि मैले साइमना श्रेष्ठजीलाई जोड्नेछु हाम्रो अर्जुन पन्त गुरुको कविताको लागि है। अब भने मैले गजलमा आवाज दिने प्रयास गर्नेछु। गजल मात्र 4 शेर भनेको छ हाम्रो चन्द्रकला अधिकारी जीको रहेको छ। हामीलाई हाम्रो कमेन्ट बक्समा पठाउनु भएको छ साइमना श्रेष्ठजीले हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला भने मैले गजलमा आवाज दिने प्रयास गरेँ। बिहानै उठी मझेरीमा पोतो घस्सिन् मेरी आमा, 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 बलिन धारा आँसु झार्दै घुँडा धस्सिन् मेरी आमा। वाह क्या बात है, म तलाई नै काफी छ। मैले अर्जुन राजपन्त गुरुलाई नै जोड्ने प्रयास त गरेको थिएँ, तर नो एन्सर भनेको थियो। अब भने म फेरि पनि जोड्ने प्रयास गर्ने नै छु र रचना पनि वाचन गर्ने प्रयास गर्नेछु। एकदमै पनि मार्मिक गजल रहेको छ, मैले वाचन गर्ने प्रयास गरिरहेको छु चन्द्रकला अधिकारीजीको। बिहानै उठी मझेरीमा पोतो घसिन् मेरी आमा, बिहानै उठी मझेरीमा पोतो घसिन् मेरी आमा, बलिन धारा आँसु झार्दै घुँडा धस्सिन् मेरी आमा, आफ्नो खुसी त्यागे, आफ्नो खुसी त्यागे सन्तानको खुसी माग्न, आफ्नो खुसी त्यागी सन्तानको खुसी माग्न, आफ्नो खुसी त्यागे सन्तानको खुसी माग्न, साँझ बिहान नभनी मन्दिर पस्सिन् मेरी आमा, बलिन धारा आँसु झार्दै घुँडा धस्सिन् मेरी आमा। म जाबो जुत्ताको तुनासम्म कस्न जान्दिन, म जाबो जुत्ताको तुनासम्म कस्न जान्दिन, म जाबो जुत्ताको तुनासम्म कस्न जान्दिन, अझै पनि घाँसको भारी कस्सिन् मेरी आमा, साँझ बिहान नभनी मन्दिर पस्सिन् मेरी आमा। जब आफ्नो लागि भाडामा खान सकिन, जब आफ्नो लागि भाडामा खान सकिन्छ, जब आफ्नो लागि भाडामा खान सकिन्छ, जब आफ्नो लागि भाडामा खान सकिन्छ, आज मेरो व्रत भन्दै भोकै बस्छिन् मेरी आमा। बिहानै उठी मझेरीमा पोतो घस्छिन् मेरी आमा, बलिन धारा आँसु झार्दै घुँडा धस्छिन् मेरी आमा। वाह क्या बात। चन्द्रकला अधिकारी सिन्धुलीबाट पठाउनु भएको यो मिठो गजल, आहा क्या दामी है, आमाप्रति समर्पित छ। हेर्दै दिने हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो गजलको लागि। हाम्रो साइमना श्रेष्ठजीले हामीलाई कमेन्ट बक्समा राखिदिनु भएको थियो। हेर्दै दिने हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू हामीले पढ्न पाइराखौँ।
अब भने म फेरि हेरिरहेको छु रचनाहरू, मैले वाचन गर्ने प्रयास गर्नेछु। यति बेला भने हामीलाई पुनः पनि 30 जना साथीहरूले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि को कहाँदेखि हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला। मैले तपाईँहरूलाई जोड्ने प्रयास गर्नेछु, पक्कै पनि कमेन्ट गर्नुहोला, मैले जोड्ने प्रयास गर्नेछु। यति बेला भने हाम्रो माझमा अनुराग खड्का जे पनि उपस्थित हुनुभएछ, नमन सर कान्छा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पनि हाम्रो अनुराग खड्का पनि यही कार्यक्रम मनका लहरका प्रस्तोता हुनुहुन्छ। हरेक सोमबार कार्यक्रम मनका लहर लिएर आउनुहुन्छ। तपाईँहरू कतिपय साथीहरूलाई थाहा हुनु पनि सक्छ, कतिपय साथीहरूलाई थाहा नहुनु पनि सक्छ। मैले जानकारी गराइरहेको छु बेला बेलामा। त्यसै गरी हरेक सोमबार हाम्रो अनुराग खड्काले कार्यक्रम चलाइराख्नु भएको छ भने मङ्गलबार हाम्रो साइमना श्रेष्ठजी आउनुहुन्छ भने है, त्यसै गरी बुधबार नारायण विशी आउनुहुन्छ भने बिहिबार म स्वयं आफै उपस्थित हुन्छु। त्यसै गरी शनिबार पनि तपाईँहरूको माझमा कार्यक्रम आउने गरेको छ प्रकृति श्रेष्ठजीको साथमा। त्यसै गरी आइतबार भने एकल रचना वाचन कार्यक्रम हुन्छ हाम्रो यो साहित्यिक कार्यक्रम मनका लहरबाट। पक्कै पनि मैले फेरि पनि रचनाहरू वाचन गर्ने प्रयास गर्ने छु। तपाईँले नै पठाउनु भएका रचनाहरू मैले आवाज दिने प्रयास गर्नेछु यताबाट। पक्कै पनि को कहाँदेखि बोल्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहोला। पक्कै पनि तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमन गर्न चाहन्छु, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। को कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, पक्कै पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, एकदमै पनि आफ्नो ख्याल गर्नुहोला भन्न चाहेँ। अब भने म रचनाहरूतिर जाने प्रयास गर्नेछु। रचना मैले देखेको थिएँ कता कता एउटा गजल सायद गजल देखेको थिएँ, हेर्ने प्रयास गरिरहेको छु, मैले वाचन गर्ने प्रयास गर्नेछु। सागर विश्वकर्मा सर, अर्जुन राज पन्त सर, ब्याङ्के कविज्यूलाई जोड्नुहोस् कृपया भन्नुभएको छ। मैले जोड्ने प्रयास त गरेको हो, तर पनि खै भएको छैन। मैले रचनाहरू हेरिरहेको छु, तपाईँले नै पठाउनु भएका रचनाहरू मैले आवाज दिने प्रयास गर्नेछु यताबाट। पक्कै पनि अनमोल डिसी सरले पनि हामीलाई रचना पठाउनु भएको छ, म वाचन गर्ने प्रयास गर्नेछु। म छिटो आएँ है भन्दै हुनुहुन्छ। पक्कै पनि हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला भने मैले अनमोल डिसी सरको रचनामा आवाज दिने प्रयास गर्नेछु। मुक्तक रहेको छ उहाँको, मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। उहाँको मुक्तक यस्तो रहेको छ। हाम्रो छुट्टिने दिन आउला सोचेकै थिएन, सितैमा तिमीलाई घुमाउला सोचेकै थिएन। हाम्रो छुट्टिने दिन आउला सोचेकै थिएन, हाम्रो छुट्टिने दिन आउला सोचेकै थिएन, सित्तैमा तिमीलाई घुमाउला सोचेकै थिएन। बेहुली बनाएर घरमा ल्याउने सपना थियो। हाम्रो छुट्टिने दिन आउला सोचेकै थिएन, सित्तैमा तिमीलाई घुमाउला सोचेकै थिएन। बेहुली बनाएर घरमा ल्याउने सपना थियो, कसम तिम्रो बिहेमा आउला सोचेकै थिएन। अनमोल डिसी बझाङबाट पठाउनु भएको यो मिठो मुक्तको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने फेरि पनि म रचनाहरूतिर नै जाने प्रयास गर्नेछु। पक्कै पनि कार्यक्रम कस्तो लागिरहेको छ पक्कै पनि जानकारी गराउनु होला र कार्यक्रम सेयर गरेर अवश्य पनि साथ दिनुहोला र कार्यक्रम कस्तो भइरहेको छ त अवश्य पनि तपाईँले जानकारी गराउनु होला। यति बेला भने हाम्रो माझमा चन्द्र धामी जी पनि उपस्थित हुनुभएछ। एउटा सायद सायरी भन्नुभएछ, मैले वाचन गर्ने प्रयास गर्नेछु। अब सायरी है। यति बेला भने मैले रचनाहरू पनि हेरिरहेको छु, मैले वाचन गर्ने प्रयास गर्नेछु। म लाइभ पक्कै पनि यति बेला भने हामीलाई 25 जना साथीले हेरिराख्नु भएको छ। कार्यक्रम अन्त्यतिर पनि म पुगिसकेको छु, केही समय रहनेछु तपाईँहरूको माझमा। यता आएका रचनाहरूमा मैले सकेसम्म आवाज दिनेछु र फेरि म तपाईँहरूको माझबाट छुटिनेछु। पक्कै पनि तपाईँहरूको रचनामा न्याय दिन त सक्दिनँ होला, तैपनि मैले प्रयास चाहिँ गरिरहनेछु। यति बेला भने चन्द्र धामीजीको सायरीतिर मैले आवाज दिने प्रयास गरेँ। वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो, वैशाख जेठको खडेरीमा आगो बाल्न सलाइदियो। बन्नै थियो प्रेमको मन्दिर, बन्दै थियो प्रेमको मन्दिर, अधुरैमै जलाइदियो। हाल बेङ्गलोर भन्नुभएको छ सायद, हाल बेङ्गलोरदेखि भन्नुहुन्छ। यो मिठो सायरीको लागि हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति न्याय त दिन मैले सकिनँ होला।
मैले वाचन गर्ने प्रयास गर्नेछु तपाईँहरूका रचनाहरू। एकदमै पनि प्रकृति श्रेष्ठजीले भन्नुहुन्छ आहा कार्यक्रम भव्य हुँदैछ भन्नुहुन्छ, हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी विपिन रोदन प्यारा पनि उपस्थित हुनुभएको छ। नमन प्यारे म पनि आएँ है भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अनमोल डिसी कडा भन्दै हुनुहुन्छ, धन्यवाद छ। अनुराग खड्का नमन भन्दै हुनुहुन्छ, नमस्कार छ। मलाई जोड्नुहोस् त सर भन्दै हुनुहुन्छ हाम्रो भावना मुस्कान थापाजीले। मैले जोड्ने प्रयास गर्नेछु, सायद जोड्ने प्रयास गर्नेछु, मैले जोड्ने प्रयास गर्नेछु। पक्कै पनि गर्नुहोला, मैले कमेन्ट गर्नुहोला, मैले जोड्ने प्रयास गर्नेछु है। यति बेला भने अन्जान मन पनि उपस्थित हुनुभएको छ। वाह वाह भनेर चाहिँ हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला भने नमस्कार सर भन्दै हुनुहुन्छ, नमस्कार छ हाम्रो झरना मगरजीलाई। यो बसाइमा हजुरलाई पनि भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि कहाँदेखि हुनुहुन्छ कमेन्टमा अवश्य पनि जानकारी गराउनु होला। साइमे श्रेष्ठ भन्दै हुनुहुन्छ, उहाँ रचना चन्द्रकला अधिकारी नानुको भन्दै हुनुहुन्छ, एकदमै पनि धार्मिक रहेको थियो, आमा समर्पित। कृष्ण धामीजी पनि उपस्थित हुनुभएको छ। नमस्ते सर भन्दै हुनुहुन्छ, नमस्कार सर हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो माझमा 28 जना साथीले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। म लाइभ हेर्नु कि कमेन्ट हेर्नु भन्दै हुनुहुन्छ हाम्रो झरना थापा, झरना मगरजीले। पक्कै पनि लाइभ पनि हेर्नु होला, कमेन्ट पनि हेर्नु होला र कमेन्ट पनि गर्नुहोला र कार्यक्रममा रचनाहरू पनि राखिदिनु होला भन्न चाहेँ। सकेसम्म सबै भनिदिनुहुन्छ हाम्रो अनुराग खड्काजीले। के भन्नुभएको, आज कति फास्ट हजुर, आज कति फास्ट सर हजुर भन्नुभएको छ। यति बेला भने जीवन प्रयास पनि कैलालीबाट आइसकेका छन्। नमन सबैमा भन्दैन छ। नमस्कार छ हजुरलाई पनि बसाइमा भव्य स्वागत गर्न चाहन्छु। पक्कै पनि जोडिनु होला, मैले जोड्ने प्रयास गर्नेछु। कस्तो हुन्छ समय, पक्कै पनि कमेन्ट गर्नुहोला। मैले साइना श्रेष्ठजीलाई जोडौँ जोडौँ जस्तो लागिरहेको छ कविताको लागि। मैले कविता वाचन गरेको छैन, खै कता कता गयो उहाँको कविता पनि। अर्जुन पन्त गुरुको कविता मैले देखेको थिएँ यता, ओहो कविता देखेको थिएँ कता माथितिर। मैले फेरि पनि यता सायद मुक्तक भेटेको छु, मुक्तकमा पनि मैले आवाज दिने प्रयास गर्नेछु, हेर्छु। हाम्रो मैले सायद यता मुक्तक भेटेको छु, मुक्तकमा पनि आवाज दिनेछु। यति बेला भने हाम्रो साइमना श्रेष्ठजीले हामीलाई कमेन्ट बक्समा राख्नु भएको छ एउटा मुक्तक, काशीनाथ खड्का कान्छुजीको रहेको छ। मैले वाचन गर्ने प्रयास गर्नेछु। मुक्तक यसरी सुरु हुन्छ। दुखी रहन्छ हुँदै हुँदैन, कम के हुने हो फेरि, पोल्छ पनि उत्तिकै झमझम के हुने हो फेरि। दुखी रहन्छ हुँदै हुँदैन, कम के हुने हो फेरि, पोल्छ पनि उत्तिकै झमझम के हुने हो फेरि, मुटुको घाउ कहिल्यै निको हुँदैन, मुटुको घाउ कहिल्यै निको हुँदैन, के हो के। दुखी रहन्छ हुँदै हुँदैन, कम के हुने हो फेरि, पोल्छ पनि उत्तिकै झमझम के हुने हो, मुटुको घाउ कहिल्यै निको हुँदैन कि के हो। चालौ भने पनि अर्कै कदम के हुने हो फेरि। हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। त्यति न्याय त दिन सकिन होला यो मुक्तकमा, तैपनि मैले प्रयास गरेको थिएँ। काशीनाथ खड्का कान्छुज्यूलाई हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। एकदमै पनि मिठो मुक्तक लेख्नु हुँदो रहेछ। आगामी दिनहरूमा पनि यस्तै यस्तै मुक्तकहरू पढ्न पाइयोस्। अब भने म फेरि रचनाहरूतिर जानेछु। यति बेला भने म चेन्ज भएको छु है, फोटो हेर्दा फोटो होइन नाम हेर्नु होला भन्दै हुनुहुन्छ हाम्रो अनमोल डेसीले। पक्कै पनि मैले नामै हेर्नेछु, फोटो भनेपछि हेर्नेछु। अब भने म कार्यक्रमको अन्त्यतिर पनि पुगेको छु है।
जीवन प्रयास कस्तो छ समय, अवश्य पनि कार्यक्रममा उपस्थित हुनुहोला। मैले एड गर्नेछु, कमेन्ट गर्नुहोला समय कस्तो छ। ओहो, क्यामेरा पनि बारम्बार पछाडि भइरहेको छ। मैले साइमना श्रेष्ठजीलाई जोड्न चाहेँ मैले यो कविताको लागि वाचन गर्नको लागि। यति बेला पनि झरनाजीको पनि मैले मुक्तक भेटेको छु। मुक्तक आवाज दिने प्रयास एकदमै पनि अँध्यारो देखाइरहेको छ हाम्रो साइमना श्रेष्ठजीलाई पुनः पनि स्वागत छ।
अर्जुन राज पन्त कविज्यू निहालिराख्नु भएको छ, उहाँलाई जोड्न पाए एकदमै आभारी हुने थियौँ है। नेट समस्या होला सायद उहाँको।
त्यही त हामीलाई खासै यसमा ब्याङ्के कविता रहेको थियो, वाचन गर्न उहाँको शैलीमा वाचन एकदमै हुन्थ्यो। तपाईँको चाहिँ अँध्यारो देखाइरहेको छ,
कविता आएको छ उहाँको, व्यङ्ग्य कविता। कविज्यू एकदमै सम्झना छ हजुरलाई, एकदमै हार्दिक नमन टक्र्याउन चाहेँ।
तपाईँको अँध्यारो देखाइरहेको छ साइमनाजी,
मैले अघिदेखि जोड्नलाई प्रयास गरिराखेको हो। हजुर, मैले व्यङ्ग्य कविता हुन्छ, अब अर्जुन राज पन्त सरले जस्तो त वाचन गर्न जान्दिनँ होला होइन, न्याय त पक्कै गर्न सक्दिनँ, तैपनि प्रयास गर्नेछु।
अँध्यारो देखाइरहेको छ।
पुनः पनि सम्पूर्णमा हार्दिक नमन, विशेष गरी अर्जुन राज पन्त कविज्यू हजुरमा पनि हार्दिक नमन। हजुरलाई जोड्नको लागि धेरै प्रयास गरेँ कमेन्टबाट, तर असफल भयो। केही छैन, आउँदो दिनहरूमा अवश्य जोडिनु हुनेछ यो आशा गरेका छौँ। अर्जुन राज पन्तज्यू
तपाईँको भिडियो देखिरहेको छैन यता।
होला है, मैले जान्दिनँ, न्याय गर्न जान्दिनँ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, प्रयास गर्नेछु है त।
साइमनाजी, तपाईँको भिडियो देखेको छैन मैले।
हो र यताबाट त देखिरहेछ सर,
अनि तपाईँको एकदमै पनि अँध्यारो देखाइरहेको छ।
सायद नेट समस्या हुनसक्छ सर, मैले यताबाट भिडियो अन नै गरेको छु।
फेरि
अब
एकचोटि काटिएर जोडौँ कि?
होइन सर, अब त्यस्तो गर्नुभन्दा पनि आवाज राम्रो आएको छ भने ठिकै छ होइन। नेट समस्या छ, यता झरी परिरहेछ, त्यो समस्या पनि हुनसक्छ।
हस्, जाओस्।
ठिकै छ, म केही छैन, भिडियो नदेखे पनि आवाज सुन्नु भएको छ भने प्रयास गर्नेछु है त।
ओके, जाओस् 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 है त,
थन्किएको रेल त्यो जुन चल्थ्यो पहिले रङ कि सरी, अघि त कस्तो मजाले आइरहेको थियो।
जाओस् है त।
थन्किएको रेल त्यो जुन चल्यो पहिले रङ्गिकन आउँदा पुनः अहिले लो आयो भन्दै भए सबै दङ्ग, सेल्फी नि खिचे त्यही रेलसँग। बोकेर यात्रु चल्न आज छोडी, थन्कियो किन फेरि पालोडी। मान्छे छन् बरु खुला आकाश मुनि, कटाउँछन् रात बालेर धुनी। रेलै पो हो कि बरु भाग्यमानी, चढ्न पाएनन् ती पान खानी। छोपिन्छ वस्तु कि त लाज छेक्न, कि त जोगाउन चोरबाट देख्न। देखाउन नहुने चिजलाई पो छोप्थे, लाज हुन्छ जसलाई उसले मुख ढोक्थे। खुल्ला छौ तिमी, खुल्ला छौ तिमी, रेल मुख छोपी, मुख ढाक्नु पर्ने त तिमीले पो हो कि। यस्तै गरेर कति कुर्सी धान्ने, रेलले कि तिमीले हो लाज मान्ने। कहाँ गए ती चुनावका बोली, बिर्सियो सबै ती आज भोलि। थाक्यो यो कलम तिथिमा लेख्दा, उदेकै लाग्छ यी खबर देख्दा। दिनेले भन्छ सितैमा दिए, लिनेले भन्छ किनेर लिए। छोपेर पालाले गरेउ किन यस्तै, छोपेर पालाले गर्यौ किन त्यसो, रेल हो कि झेल हो पाइन्न मेसो। नक्सा र रेल त्यो जब आए दुवै, जय जयकार नि गरियो खुबै। लगायो लोगो छापी चुच्चे चित्र, अटेन त्यही चित्र पाठ्यक्रमभित्र। रेल पनि आयो पाइएन चढ्न, नक्सा नि छापियो पाइएन पढ्न। त्यो चुच्चे नक्सा यो फुच्चे रेल, कस्तो हो नियत कस्तो हो खेल। अर्जुन राज पन्त सर, माफी चाहन्छु है सर, मैले राम्रोसँग वाचन गर्न सकिनँ। एकदमै चोटिलो, तर एकदमै चोटिलो व्यङ्ग्य गर्नुहुन्छ है उहाँले, सिधा प्रहार गर्नुहुन्छ होइन, एकदमै समय सान्दर्भिक।
एकदमै पनि।
एकदमै माफी चाहन्छु सर, र यो रचनाको लागि आभारी पनि छौँ, साथको लागि चाहिँ राम्रोसँग प्रयास वाचन गर्न सकिनँ।
हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु सैमा श्रेष्ठजी, कार्यक्रममा उपस्थित भएर उहाँको अर्जुन राज पन्त गुरुको कवितामा आवाज भर्ने प्रयास गरिदिनु भयो। हृदय नै हार्दिक धन्यवाद साथको लागि है त।
हुन्छ, हस्।
अहिले ओझेल पर्ने चाहिँ
हस्।
हाम्रो माझमा श्रेष्ठजी उपस्थित हुनुभएका थिए, पक्कै पनि है हृदय नै हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने म कार्यक्रमको अन्त्यतिर पनि पुगिसकेको छु। तपाईँहरूको माझमा कमसेकम 5 मिनट बस्नेछु। अब यता रचनाहरू आएका छन् भने वाचन गर्ने प्रयास गर्नेछु र तपाईँहरूको माझबाट फेरि ओझेल हुने छु। अर्को हप्तासम्मको लागि तपाईँहरूको माझबाट म छुट्टिनेछु। फेरि पनि अर्को हप्तामा यही समयमा 6 बजे, करिब 6 बजे तपाईँहरूको माझमा कार्यक्रम लिएर उपस्थित हुनेछु, साहित्यिक कार्यक्रम मनका लहर। यति बेला पनि झरना मगरजीको मुक्तक भेटेको छु। मुक्तकमा मैले आवाज दिने प्रयास गर्नेछु। माया गरेको बदलामा पीडा दिनसम्म लाग्दैन, विश्वास गरेकै मान्छे पनि टाढिन समय लाग्दैन। माया गरेको बदलामा पीडा दिन समय लाग्दैन, विश्वास गरेकै मान्छे पनि टाढिन समय लाग्दैन। मेरै हो सम्झेर गोप्य कुरा नखोलाउनुहोस् मित्र। माया गरेको बदलामा पीडा दिन समय लाग्दैन, विश्वास गरेकै मान्छे पनि टाढिन समय लाग्दैन। मेरै हो सम्झेर गोप्य कुरा नखोलाउनुहोस् मित्र, कसै सङ्कर सम्झेर पैताला पैतालाले कुल्चिन समय लाग्दैन। झरना थापा रुकुम गोवा भारत भन्नुहुन्छ। ओहो, भारतमै हुँदो रहेछ। झरना मगरजी हेर्दै दिने हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि वाचन गर्ने अवसर दिनुभएकोमा। पक्कै पनि तपाईँको साहित्यिक यात्राले अझै शिखर चुमोस् भन्न चाहेँ। अझै आगामी दिनहरूमा पनि यस्तै यस्तै मिठा मिठा रचनाहरू हामीले पढ्न पाइयोस्। यति बेला भने हाम्रो माझमा हिजो रातभरि म हेरिरहेको छु, रचनाहरू आएका छन् भने अवश्य पनि मैले वाचन गर्ने प्रयास गर्नेछु। ठिकै छ, धन्यवाद भन्नुभएछ अर्जुन राज पन्त गुरुले। हामीले त्यति न्याय दिन सकेनौँ हजुरको रचनामा। अब अवश्य पनि हजुरको इनबक्समै आएर यो वाचन गर्न चाहिँ मैले सिक्नेछु। अब अवश्य पनि सिकाइदिनु होला, मैले आशा गरेको छु अवश्य पनि सिकाइदिनु हुनेछ भन्ने। म जोडिने थिएँ के भने नि मैले मुख धोएको छैन भन्दै रहन्छ हाम्रो जीवन प्रयासले। यति बेला पुनः पनि हामीलाई 30 जना साथीहरूले निहाली राख्नुभएछ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यो विषयमा भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रम कस्तो लागिरहेको छ अवश्य पनि जानकारी गराउनु होला। म कमेन्टहरू हेरिरहेको छु, तपाईँले नै पठाउनु भएका रचनाहरू मैले आवाज दिने प्रयास गर्नेछु अवश्य पनि। सुवराज रावत मलाई राखिदिनु सर भन्दै हुनुहुन्छ, मलाई राखिदिनु सर भन्नुभएछ। केमा राख्नुपर्ने हजुर, मैले अलिक कुरो बुझ्न सकेँ है। अब भने म कार्यक्रमबाट ओझिल हुन चाहेँ, समय पनि सकियो, कार्यक्रमको निर्धारित समय सकिएको छ। सर गजल सुनाउनु ल भन्दै हुनुहुन्छ। जीवन प्रयास समय कस्तो छ यार, जोडिने भए जोडिनुहोस् है, म नत्र म कार्यक्रम अब बन्द गर्नेछु। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अवश्य पनि पुनः पनि हामी अर्को बसाइमा हाम्रो भोलि पनि सायद कार्यक्रम हुने नै छ। हरेक दिन तपाईँहरूको माझमा कार्यक्रम ल्याएर हामी आइरहेका छौँ। दामी छ हजुर भन्दै हुनुहुन्छ हाम्रो सरोज मगर कान्छोजीले। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई मन पराइदिनु भएको छ, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अवश्य पनि साथ दिँदै गर्नुलाई यसै गरी मिठो कमेन्टको लागि हृदयदेखि हार्दिक धन्यवाद। त्यसै गरी यति बेला भने हामीलाई 25 जना साथीले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक हार्दिक नमन। अब भने म तपाईँहरूको माझबाट ओझिल हुन चाहेँ है, अवश्य पनि अब भने तपाईँहरूको माझबाट ओझिल हुने छु। पक्कै पनि कार्यक्रम कस्तो लाग्यो त आज पक्कै पनि तपाईँले जानकारी गराउनु होला। पुनः पनि तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा हरेक बिहिबार यही समयमा तपाईँहरूले नै पठाउनु भएका मिठा मिठा रचनाहरू वाचन गर्नको लागि म उपस्थित भइरहेको छु। टेकराज धामीजी पनि उपस्थित हुनुभएको छ। हजुर हजुर नमस्कार भन्नुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो विषयमा भव्य स्वागत गर्न चाहन्छु है। पक्कै पनि अब भने म तपाईँहरूको माझबाट ओझिल हुन चाहेँ। ओझिल हुने मन त थिएन, के गर्नु, समयले नेटो काटिसकेको छ। अब भने अर्को बसाइमा भोलि तपाईँहरूको माझमा सायद हाम्रो साइमना श्रेष्ठजी आउनुहुन्छ होला, या त दिपा गोर्खालीजी उपस्थित हुनुहुन्छ होला सायद। पक्कै पनि भोलि पनि साथ दिनु होला भन्न चाहिँ है। आज धेरै कार्यक्रम राम्रो भइरहेको छ जस्तो चाहिँ मलाई लागिरहेको छ।
धेरै साथीहरूको उपस्थिति पनि भएको छ। त्यसै गरी हाम्रो सोमबार चाहिँ हाम्रो अनुराग खड्काजी उपस्थित, अनुराग खड्काजीले कार्यक्रम चलाउनुहुन्छ भने त्यसै गरी मङ्गलबार साइमना श्रेष्ठजी, बुधबार हाम्रो नारायण विशी सरले, त्यसै गरी बिहिबार स्वयं म आफै उपस्थित, त्यसै गरी शुक्रबार दिपा गोर्खालीजीले, त्यसै गरी शनिबार हाम्रो प्रकृति श्रेष्ठजीले, त्यसै गरी हाम्रो एकल रचना वाचन कार्यक्रम चाहिँ हरेक हप्ताको आइतबार हुनेछ। पक्कै पनि एकल रचना वाचन कार्यक्रममा तपाईँहरू पनि उपस्थिति जनाउनुहोला। आफ्नै आफ्नै मिठा मिठा गजलहरू सुनाउन सक्नुहुनेछ। पक्कै पनि हाम्रो इनबक्समा कमेन्ट गर्नुहोला, मलाई पनि स्थान दिनुहोला भनेर हामीले पक्कै पनि हजुरलाई स्थान दिनेछौँ एकल रचना वाचन कार्यक्रमको लागि। यति भन्दै तपाईँहरूको माझबाट छुट्टिने मन त थिएन, तैपनि मन नहुँदा नहुँदै पनि छुट्टिनु पर्ने अवस्था आइसकेको छ है, किनभने समयले नेटो काटिसकेको छ। अब भने तपाईँहरूको माझबाट ओझिलो हुन चाहे नमस्कार पुनः पनि तपाईँहरू सम्पूर्णलाई। अब भने म तपाईँहरूको माझबाट अर्को सातासम्मको लागि ओझिलो हुन चाहे। यति बेला भने पुनः पनि हामीलाई 22 जना साथीले हेरिराख्नु भएछ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि हार्दिक नमस्कार यो बसाइमा। अब भने म तपाईँहरूको माझबाट ओझिलो हुन चाहेँ। तपाईँहरू सम्पूर्णलाई धेरै सम्झना छ, कार्यक्रम भव्य बनाइदिनु भएको छ, हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। अब भने तपाईँहरूको माझबाट म कार्यक्रम प्रस्तुता सागर विश्वकर्मा ओझिल हुन गइरहेको छु। नमस्कार सम्पूर्णमा, धन्यवाद।